सबिनजीको नाम आउँछ कि आउँदैन?
अहिले नै त आउँदैन।
आउनुपर्ने होइन र?
अब दुःख गर्नै पर्दैन कि, यत्तिकै हिट हुनसक्छ, राताराति हिट हुन्छ मान्छे, भोलि बिहान भाइरल भइरहेको हुन्छ कि। बरु हामीलाई गाह्रो छ होइन गर्नलाई। के भन्छ, गुमनाम नहुनु भन्छ नि, हरेक कुरा एउटा न एउटा बदनाम हुनु गुमनाम नहुनु भन्छ नि, सो राम्रै लाग्छ।
व्रत बस्नुहुन्छ होला कि पानी नखाई व्रत बसेर सबिनजीको आयु बढाउने हो कि के छ?
www.majjakotv.com रमाइलो छ।
नमस्ते दर्शक वृन्द, मजाको टिभीमा यहाँहरूलाई मजाको स्वागत छ। साथमा छु म अमृता खनाल र मेरो साथमा एकदमै ब्युटिफुल गर्ल, पहिलादेखि नै एकदमै माया पाउनुभएको, तपाईँको स्टार्टिङदेखि नै, आफ्नो करियरको स्टार्टिङदेखि नै धेरै माया गर्नुभएको तपाईँले अनुषा हुनुहुन्छ। आउनुहोस्, उहाँलाई मजाको स्वागत गरौँ। स्वागत छ यहाँलाई।
Thank you so much.
एकदमै राम्री देखिनु भएको छ।
Thank you.
Teej लागेकै हो?
Teej लागिरहेछ, एक हप्ता अगाडिदेखि नै लागिरहेछ मलाई।
कतिवटा गीतको सुटिङ भइसक्यो तिज?
आज सुद्धा 3वटा भयो।
किन यति धेरै बिजी हुनुहुन्छ अहिले? एकदम गीतमै मात्रै बिजी हो कि अरू मुभीहरूतिर पनि टाइम दिनुभएको छ के छ?
मुभीमा चाहिँ अहिले छैन, मैले 1 इयर भइसक्यो मुभी नगरेको। अनि म्युजिक भिडियो र प्रोग्रामहरू त मैले गरि नै रहेको हुन्छु। म्युजिक भिडियोमा अलि धेरै बिजी भएर पनि हो कि।
मुभी गर्न इन्ट्रेस्ट छैन? किनकि सिरियलमा त राम्रो एक्टिङ गर्नुहुन्थ्यो, दर्शकले माया पनि दिनुभएको थियो,
हजुर, मुभीमा पनि राम्रै माया दिनुभएको थियो। लास्ट टाइम भैरव रिलिज हुँदाखेरि सबैजनाले धेरै मन पराइदिनु भएको थियो। अहिले पनि जताततै जाँदाखेरि तपाईँ भैरवमा खेल्नु भयो है भन्नुहुन्छ। सो त्यो मायाले चाहिँ अझै पनि खेल्न मन लाग्छ, मन लागि नै रहन्छ। अब राम्रो स्क्रिप्ट, राम्रो स्टोरी, राम्रो ब्यानर भयो भने गर्छ, होइन भने चाहिँ म्युजिक भिडियो नै ठिक छ।
फाइदा पनि यतैबाट छ।
एक दिनमै फाइदा छ।
मेहेन्दी लगाउनु भएको रहेन रहेछ।
मैले टाइम नै, मलाई एकदमै मनपर्छ मेहेन्दी लाउनुलाई। एक गति लाउँछु भनेको भ्याइ नै रहेको छैन मैले सुटिङले गरेर।
मेहेन्दीमा सबिनजीको नाम आउँछ कि आउँदैन?
अहिले नै त आउँदैन,
आउनुपर्ने होइन र?
अब भोलि पर्सि आउँछ कि।
त्यो मनमा भएको नाम त त्यहाँ हातमा लेख्दा के जान्छ र?
होइन, अहिले नै डिसाइड गरेको छैन लेखौँ कि भनेर चाहिँ।
लेख्नुभयो भने अवश्य पनि हामीले देखाउनेछौँ दर्शकलाई।
यस्तो गरेर इन्स्टाको स्टोरीमा अनि फेसबुकको स्टोरीमा राख्छु नि।
व्रत बस्नुहुन्छ होला कि पानी नखाई व्रत बसेर सबिनजीको आयु बढाउने हो कि के छ?
होइन, आफ्नै आयु घट्यो भने के गर्ने नि, फेरि भोक लागेर होइन। सो व्रत चाहिँ त्यस्तो मैले कहिले पनि त्यति धेरै लिने गरेको छैन। सानो बेलामा रहरले चाहिँ लिन्थेँ, अब अहिले अलिक बुझ्ने भएपछि त मलाई एकदम ग्यास्ट्रिक छ कि नखाइकन बस्नै सक्दिनँ। सो व्रत चाहिँ बस्दिनँ म।
अनुजीसँग यो तिजको कुरा त गर्छु नै, अगाडिदेखिको कुरा गरौँ। धेरै वर्ष भयो मिडियामा आउनु भएको होइन, त्यो एक्सपिरियन्स सुनाइदिनु न, पहिलाको टाइममा कस्तो थियो के थियो? किनकि मैले तपाईँको जुन हरिवंश अङ्कलहरूसँगको सिरियल हेरेर हामी पनि हेरेर त्यही हेर्दै हेर्दै बढेको हो होइन, त्यति बेलाको एक्सपिरियन्स सुनाइदिनु न, कस्तो थियो र अहिलेको माहौल कस्तो लाग्छ यो फिल्म इन्डस्ट्रीतिर?
अहिलेको र अब पहिलाको त धेरै नै डिफ्रेन्ट छ होइन। पहिला अब हामीलाई धेरै नै स्ट्रगल गर्नु पर्थ्यो होइन, धेरै नै स्ट्रगल अहिले पनि स्टिल गरिरहेको छु, म सिकिरहेको छु होइन। अब अहिले चाहिँ के छ भने अहिले अब जो पनि युट्युबबाट हिट हुनसक्छ, दुःख गर्नै पर्दैन क्या, यत्तिकै हिट हुनसक्छ, राताराति हिट हुन्छ मान्छे, भोलि बिहान भाइरल भइरहेको हुन्छ कि। बरु हामीलाई गाह्रो छ होइन गर्नलाई। सो पहिला चाहिँ गाह्रै थियो माथि आउनलाई। अनि सिरियलमा पनि हरिवंश दाइले मलाई भिडियोहरूमा देख्नुभएको भएर लिनुभयो। सो त्यसपछि पनि मलाई दिपेन्द्र के खनालले फिल्ममा लिनुभयो। सो त्यसरी नै आएँ म। एकदमै त्यति धेरै गाह्रो पनि भएन, तर मैले दुःख पनि गरेँ। त्यत्तिकै इजिली आएको पनि होइन म, मैले स्ट्रगल चाहिँ गरेको छु।
त्यति बेला परिवारको रियाक्सन कस्तो हुन्थ्यो जुन एक्टिङ गर्ने भनेर गर्दाखेरि?
यस्तो थियो, म 8 क्लासमा पढ्दा पढ्दै मैले म्युजिक भिडियो गरेँ। त्यो मैले डिसाइडै गर्न पाइनँ, अब सानै उमेरको हुन्छ नि त, डिसाइडै गर्न पाइनँ कि म यो बन्छु भनेर कि। अनि डान्स कम्पिटिसनहरूमा चाहिँ भाग लिने एकदमै इच्छा लाग्ने क्या मलाई डान्स गर्नको लागि। अनि त्यसपछि डान्सहरू गर्दा गर्दै मलाई म्युजिक भिडियोमा लिनुभएको देखेर। सो अनि घरमा चाहिँ झुट बोलेर प्र्याक्टिकल छ भनेर म एउटा फर्स्टमा हाम्रो शिव विकलले गर्नुभएको थियो, दोहोरी म्युजिक भिडियो गर्नुभएको थियो। अनि त्यहाँ गएँ म, अनि राति भयो 11 बज्यो। अनि त्यसपछि बाबाले मलाई, ड्याडको चाहिँ सपोर्ट थिएन क्या मलाई, एकदमै बाबाले गाली गर्नुभयो। त्यसपछि म फेरि गइनँ बिचमा। अनि त्यसपछि सबैजनाले कन्भिन्स गर्यो, उसलाई इच्छा छ भने जान देऊ, बिग्रिने मान्छे जहाँ पनि गएर बिग्रिन्छ भनेपछि मम्मीको चाहिँ एकदमै सपोर्ट थियो, अरू फ्यामिलीको पनि। बाबाले चाहिँ दिँदै दिँदैन थियो, अब पछि पछि गएपछि चाहिँ कम्फर्टेबल भयो।
पछि कुनै यताउता त्यो मिडियाको न्युजहरूले गाह्रो चाहिँ परेन?
मेरो त्यस्तो न्युजहरू कहिले पनि आएन, त्यस्तो असर पार्ने मलाई असर गर्ने न्युजहरू चाहिँ कहिले पनि आएन। मैले अब त्यस्तो केही गर्दा पनि गरिनँ होइन, त्यस्तो स्क्यान्डल हुने म कहिले पनि उसमा आउँदिनँ क्या, मतलब चर्चामा हुन्छ नि यस्तो उस्तो गरेर आइ नै रहँदिनँ कि।
होइन, कहिलेकाहीँ यो हुन्छ नि कलाकारहरूलाई कस्तो हुँदो रहेछ भने अहिले त झन् डबल मिनिङ लाग्ने टाइटलहरू पनि आइरहेको हुन्छ, त्यही भएर यसै पनि फसिराख्नु भएको हुन्छ। त्यस्तो कहिले पनि भएन जुन म्युजिक भिडियोको टाइटलमा हुने त्यो उहरूले गर्दाखेरि योसँग बिहे भयो यस्तो उस्तो भनेर?
नै, त्यस्तो त केही पनि भएन त्यस्तो
कस्तो लाग्छ अरूको त्यस्तो सुन्दाखेरि? बिचरा लाग्छ कि ला के भयो भन्ने हुन्छ कि?
होइन। अब त्यस्तो अब सेलिब्रिटी भएपछि गसिपहरू त्यस्तो न्युजहरू त आइ नै रहनुपर्छ जस्तो लाग्छ मलाई होइन। जे भए पनि के भन्छ गुमनाम नहुनु भन्छ नि, हरेक कुरा एउटा न एउटा बदनाम हुनु गुमनाम नहुनु भन्छ नि, सो राम्रै लाग्छ।
बदनाम हुनु अनुसार चाहिँ जे होस् राम्रोसँग एउटा गाली नखाइकन, जे होस् स्क्यान्डल नआइकन राम्रोसँग रेगुलर रूपमा काम गरिराख्नु भएको छ।
हजुर तल
कतिको लक्की ठान्नुहुन्छ त्यो कुरामा चाहिँ?
एकदमै लक्की ठान्छु मैले, जसो तसो गरेर मैले आफ्नो करियर, मैले आफ्नो इमेज चाहिँ राम्रो बनाएको छु है। मलाई अरूले भन्दाखेरि खुसी लाग्छ, अब आफूले भन्दा त अलिकति प्राउडी टाइपको लाग्छ नि, अरूले भन्दाखेरि सोझी छ, राम्रो छ, इमान्दार छ भन्नुहुन्छ। सो एकदमै त्यो चाहिँ मेरो ठुलो बिग अचिभमेन्ट जस्तो लाग्छ कि।
यसो रातो साडीमा यति राम्रो देखिनु हुँदो रहेछ, बिहे गर्ने प्लान चाहिँ कहिले लागेछ त अब?
बिहा अब यसो छ, बिहा अब खै कहिले लेखाएको छ त्यो पनि म भन्नै सक्दिनँ, थाहा नै
लाग्दैन यसो? अनि टक्क व्रत बसेर के भन्छ त्यो झन् करवा चौथ के?
तिजको व्रत बसेर त्यस्तो रहर भन्नाले पनि अब सानो सानोमा चाहिँ रातो साडी लाउन मन लाग्ने होइन, मम्मीहरूसँग पशुपति जान मन लाग्ने, व्रत बस्न मन लाग्ने हुन्थ्यो। अब अहिले त त्यस्तो रहर खासै लाग्दैन, ठुलो भयो नि त।
यसपालि चाहिँ कसरी मनाउनुहुन्छ तिज?
तिज अब एज युजुअल जसरी मनाएको थियो, अब तिजको दिन हल्का अब फ्रुट्सहरू मात्रै खाने होइन, त्यस्तो व्रतै चाहिँ बस्दिनँ म, मलाई धेरै गाह्रो हुन्छ। अनि मन्दिर जाने अनि चोखो खाने त्यही नै गर्छु, अनि साथीहरूसँग रमाउने त्यही नै हो।
हजुरसँग भएको ट्यालेन्ट होइन, यो एक्टिङ छ, डान्स छ, त्योभन्दा अरू के छ जस्तो लाग्छ आफू? हुन त म्युजिकलीको त क्विन नै हो उहाँ होइन, अहिले त म्युजिकलीमा धेरै भिडियोहरू तपाईँको देखिन्छ।
म्युजिकल टाइम पास, टाइम पास।
अरू के छ जस्तो लाग्छ? गाउन आउँछ तपाईँलाई?
गाउन रहर चाहिँ लाग्छ तर मेरो स्वर चाहिँ छैन।
अहिले डान्स गरिरहेको गीत थोरै गाइदिन मिल्छ? कसले गाउनु भएको हो के हो, अलिकति डिटेल पनि भनिदिनुहुन्छ?
हाम्रो बिना भट्टराईजीले गाउनुभयो, एकदमै राम्रो गीत छ। हाम्रो शिव सरले यसपालिको एकदम राम्रो गीत हुन्छ यो भन्नुभएको छ, कोरियोग्राफी पनि एकदमै राम्रो गर्नुहुन्छ शिव विकले। अनि सो एकदम राम्रो छ गीत चाहिँ। मलाई पठाइदिनु भएको थियो, मलाई हल्का अलिअलि मात्रै याद छ, त्यस्तो धेरै छमछमी नाच्ने हो भन्ने त्यस्तो टाइपको छ कि।
कुन फेस्टिभल चाहिँ अलि बढी मनपर्छ?
मलाई फेस्टिभल भन्नाले अब यस्तो हुन्छ कि अरू बेला कामहरू हुन्छ नि त, म कामलाई एकदमै इन्जोय गर्छु। फेस्टिभल भन्नाले ठिकै लाग्छ, चाडपर्व फ्यामिली गेट टुगेदर राम्रै हुन्छ। तिहार चाहिँ अलिकति रमाइलो लाग्छ, दसैँमा उजाड लाग्दो हुन्छ काठमाडौँ है, हेर्दै नहुने हुन्छ, कतै हिँड्न मन लाग्दैन। अनि तिहारमा चाहिँ यसो रमाइलो हुन्छ कि झिलिमिली बत्ती सत्ती बाल्ने, अनि त्यसपछि त्यो तिहार मात्रै रमाइलो लाग्छ मलाई, अरू चाहिँ खासै।
त्यसो भए बच्चा बेलामा भैली पनि खेल्नु भएको छ?
म नाच्थेँ अनि अगाडि सरेर नाच्थेँ जहिले पनि।
पैसा कतिको उठाउनुहुन्थ्यो?
पैसा अलिअलि अब बाँड्दा ओर्दा अलिअलि हुन्थ्यो।
अलिअलि भन्नाले
मलाई एक्ज्याक्टली यति नै भन्ने त याद छैन, तर
एकदम धेरै पाएको चाहिँ कति थियो?
त्यस्तो धेरै त हुँदैन थियो, त्यही 5-6 थाउजन्ड 7,000 त्यस्तै हुन्थ्यो होला।
तिजको शुभकामना पनि दिन्छु अहिले नै। र त्यही अब हजुरको चर्चा जे होस्, अब माया प्रेमको चर्चा एकदमै छ, त्यो सधैँभरि यसरी नै रहिराखोस् र छिट्टै भोज खान पाइयोस् पार्टी प्यालेसमा आएर, किनकि हामी पार्टी प्यालेसमै छौँ अहिले।
हस्, thank you, thank you. तपाईँलाई पनि तिजको शुभकामना अनि मजाको टिभी हेरेर बसिरहनु भएको सम्पूर्ण मेरो दिदीबहिनीहरूलाई पनि ह्याप्पी तिज भन्न चाहन्छु। Thank
र छिट्टै हातमा मेहेन्दी देख्न पाइयोस् र मेहेन्दीमा कसैको नाम देख्न पाइयोस्।
you. हुन्छ, हस्। Thank you, thank you.
Thank you. Bina भट्टराईजी हुनुहुन्छ हामीसँग। जुन गीतमा अनुजी छमछमी नाच्नु भएको थियो त्यही गीतलाई मिठो स्वरले गाउने गायिका हुनुहुन्छ। स्वागत छ यहाँलाई मजाको टिभीमा।
हजुर धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर एकदमै आरामै।
तिज कतिको लागिरहेछ?
तिज अब लागिरहेछ भनौँ न है, तिजकै गीतको सुटिङको क्रममै छौँ हामी होइन, एकदम लागिरहेछ।
टन्नै आधुनिक गीत पनि गाउनु भएको छ, फेरि तिज गीतमा पनि छमछमी नचाइराख्नु भएको छ, कस्तो लागिरहेछ आज माहौल?
माहौल एकदमै रमाइलो भइरहेछ होइन। अब आधुनिक गीतहरू पनि गाएको छु। तिजको गीत चाहिँ यो मैले फर्स्टचोटि गाएको, पहिलोचोटि गाएको हो।
कस्तो रह्यो त एक्सपिरियन्स?
अब अरू गीत जस्तै रमाइलो भनौँ न होइन, यसमा चाहिँ अलिक नाच्ने बिट भएको हुनाले रमाइलो लागिरहेछ।
तपाईँ आफै पनि नाच्दै हुनुहुन्छ हो?
होइन, यसमा मैले नाचेको छैन, यसमा अनुजी नै नाच्नु भएको छ।
श्रृङ्गारिनु भएको छ त्यो भएर सोधेको मैले।
ए, त्यसमा मेरो लिपसिङ पार्टहरू छ, त्यही भएर।
व्रत बस्दै हुनुहुन्छ कि के छ तिज नजिकिँदै गर्दा?
हजुर, व्रत त बस्नु परिहाल्यो नि होइन, बस्छु।
पानी नखाई बस्नुहुन्छ र कस्तो लाग्छ व्रत बस्ने, ठिक हो या होइन के हो?
अब आफ्नो शरीरलाई कष्ट दिई होइन, अब पानी नखाइकन त्यसरी उयो गरेर चाहिँ बस्नु ठिक होइन होइन। आफूले जति सकिन्छ मन्दिर जाने, पूजा गर्ने, जति बेलासँग सकिन्छ पानी पिउने, त्यस्तो गरेर बस्छु म चाहिँ।
कति वर्षदेखि व्रत बस्न थाल्नु भएको?
व्रत बस्न त खासै मैले थाहा पाएदेखि भनौँ न होइन, 4-5 वर्ष अगाडिदेखि होला कि बस्न थालेको चाहिँ।
कसैको लागि बस्नुहुन्छ या आफ्नै लागि बस्नु?
यत्तिकै कसैको लागि भन्दा पनि अब अरू घरमा सबैजना बस्नुहुन्छ अनि उहाँहरूसँगै मन्दिर जाँदा जति बेलासम्म मैले सक्छु त्यति बेलासम्म बस्छु, दिनभरि बस्दिनँ।
हजुर, यो गीत एकदमै रमाइलो लागेको थियो हामीलाई पनि। शुभकामना छ, राम्रो होस् गीत र यसपालिको तिज रमाइलोसँग जाओस्। हजुर।
हजुर, thank you.
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्सक्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।